nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका युवा नेताहरूले नेतृत्व पक्षले आफ्ना विगतका कमी कमजोरीलाई नसच्याइकन अगाडि बढेमा कांग्रेसले आफूलाई स्थापित गर्न नसक्ने चेतावनी दिएका छन्। नेपाली कांग्रेसका युवा नेताहरूको आज राजधानीमा सम्पन्न भेलामा उनीहरूले त्यस्तो चेतावनी दिएका हुन्। कार्यक्रममा नेपाली कांग्रेसका युवा नेता गगन थापाले कांग्रेसका शीर्ष नेताहरू गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, सुशील कोइराला लगायतले आफ्ना विगतका गल्ती नस्वीकारेमा कांग्रेस नसुध्रने बताउनुभयो। राजनीतिक नेतृत्वको कमजोरीपनका कारणले माओवादीले फैलाएको आतंकलाई चिर्न नसकेर कांग्रेस निर्वाचनमा पराजित भएको उहाँको धारणा थियो।
हामीसँग नेतृत्व त थियो, तर लुते नेतृत्व थियो। हामीसँग राजनीतिक इच्छा शक्ति थिएन। त्यसैले यो लुते कांग्रेस र कमजोर इच्छा शक्ति भएको वैचारिक रूपले अस्पष्ट नेतृत्व लिएर जब हामी निर्वाचनको प्रतिस्पर्धामा गयौँ अनि योजनाबद्ध ढङ्गले माओवादीले फैलाएको भय र सन्तासको त्यो जन्जिरलाई हामीले भाँच्न सकेनौँ, चुडाउन सकेनौँ। त्यस कारणले गर्दा निर्वाचनमा कांग्रेसले यो हार बेहोर्यो। म कांग्रेसको केन्द्रीय समितिले राखेका सातैवटा शर्तहरूप्रति पूर्ण रूपमा समर्थन जनाउँदै एउटा असहमति युवा भेलाको तर्फबाट प्रकट गर्न चाहन्छु। कांग्रेस केवल माओवादीको भय र आतंकको कारणले गर्दा कांग्रेसले निर्वाचन हारेको होइन। माओवादीको भय र आतंकसँग जुझ्न नसकेको कारणले गर्दा कांग्रेस निर्वाचन हारेको।
माओवादीले बल प्रयोग गरेर समाजको परिवर्तन गर्न खोजेको आरोप लगाउँदै नेता थापाले वाइसिएल भन्दा पनि त्यसलाई निर्देशन दिने माओवादी नेतृत्व गलत रहेको बताउनुभयो। सोही कार्यक्रममा नेपाल विद्यार्थी संघका सभापति प्रदीप पौडेलले लोकतन्त्र भए मात्र मुलुक समृद्ध हुने भएकोले मुलुकलाई समृद्ध पार्ने एकमात्र शक्ति कांग्रेस भएको दावी गर्नुभयो।
लोकतन्त्र भयो भने मात्रै नेपाल समृद्ध हुन सक्छ र त्यो समृद्ध नेपाल निर्माण गर्नका निम्ति कांग्रेस बलियो हुनुपर्छ।
कार्यक्रममा बोल्ने अधिकांश युवा नेताहरूले वाइसिएलका ज्यादतीको प्रतिकार गर्नुपर्ने तथा आगामी सरकारको नेतृत्व पनि कांग्रेसले नै गर्नुपर्ने धारणा राखेका थिए। Bureau report, nepalnews.com।